नमस्ते दर्शकवृन्द, युरोनेपाल अनलाइन च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ इन्दिरा र मेरो साथमा हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासंघका निबर्तमान अध्यक्ष नगेन्द्र कुमार कुमालज्यू र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ नगेन्द्रजी।
धन्यवाद।
अनि बेल्जियममा हुनुहुन्छ, के को सिलसिलामा आइपुग्नुभयो?
मेरो चाहिँ अहिले म अलि दिनै भयो नेपाल छोडेको। म जनसम्पर्क समिति बेलायतको निम्तोलाई यो राष्ट्रिय मेलमिलाप दिवसको सिलसिलामा बेलायत आयरल्यान्डमा चाहिँ कार्यक्रम थियो। त्यो कार्यक्रमको सिलसिलामा म बेलायत आएको थिएँ। त्योबाट यता फेरि हल्यान्डमा चाहिँ एउटा प्रोग्राम थियो। त्यो प्रोग्राममा विभिन्न अब नेपाली कङ्ग्रेसको भातृ संस्था यो जनसम्पर्क समिति हल्यान्डको कार्यक्रममा पनि एटेन्ड गर्नका लागि अहिले म फेरि बेल्जियममा छु अहिले चाहिँ।
अनि अरू कहाँ कहाँ घुम्ने योजना छ, के के कार्यक्रमहरू छ बताइदिनुहोस्।
मेरो कार्यक्रम अब लगभग अहिलेको कार्यक्रम सिद्धिएको छ होइन। म चाहिँ अब पार्टीको कार्यक्रम हुँदै अब अहिले आदिवासी जनजातिको साथीहरूसँग पनि भेटघाट, निवर्तमान अध्यक्ष भएको कारणले गर्दाखेरि अब आदिवासी जनजातिहरूलाई अब हामीले कसरी अगाडि बढाउने, आदिवासी आन्दोलनलाई अब कसरी समीक्षा गर्दै अगाडि बढ्ने भन्ने सिलसिलामा पनि अब धेरै सङ्घ संस्थासँग गफहरू भइरहेको छ, समन्वय भइरहेको छ। म चाँडै नै अब नेपाल फर्किँदैछु फेरि।
कहिले फर्किनुहुन्छ?
मेरो 20 तारिकको डेट छ, 20 तारिक जनवरी 20मा म नेपाल फर्किँदैछु।
हजुर, अनि यो चाहिँ कुमाल जातिको बारेमा संक्षिप्त रूपमा बताइदिनुहोस् न।
नेपालमा यो चाहिँ कुमाल समुदाय जो नेपाल सरकारले सूचीकृत गरेको 59वटा आदिवासी जनजातिमध्ये एउटा कुमाल पनि एक हो। यो चाहिँ नेपालको भित्री मधेसमा बसोबास गर्छ। यसको जनसङ्ख्या चाहिँ अहिले 1,21,000 नेपाली, त्यो 2068को जनगणना अनुसार चाहिँ 1,21,000को हाराहारीमा हामी छौँ। विशेष गरी यसको पुर्ख्यौली पेसा चाहिँ अब माटोको भाँडा बनाउने नै हो, तर सँगसँगै अब यो खोलामा माछा मार्ने र अब खेती किसानसँग अलिक बढी आबद्ध छ र विशेष गरी यसको बसोबास चाहिँ खोलाको किनार र टारबारीमा बढी देखिन्छ। र अहिले पनि हेर्नुहुन्छ भने अब बढीभन्दा बढी चाहिँ अब गण्डक क्षेत्रमा बढी र पूर्वतिर हेर्नुहुन्छ भने अब तुम्लिङटारलाई चाहिँ हामी थाप तलको रूपमा मान्छौँ। म चाहिँ इलामको मान्छे हौँ, तुम्लिङटारबाट चाहिँ हामी इलाममा पुगेको हौँ।
अनि आर्थिक अवस्था, शैक्षिक अवस्था कस्तो छ?
आर्थिक रूपमा यो समुदाय चाहिँ अब अहिले अब नेपालको जुन भाषा अनि यो आर्थिक र शैक्षिक रूपमा सबै कुरालाई चाहिँ एउटा विश्लेषण गरेर चाहिँ यसलाई चाहिँ अब सीमान्तकृत समुदायमा राखिएको छ। आर्थिक रूपमा यो विपन्न वर्गभित्रै पर्छ र जमिनको कुरामा हेर्नुहुन्छ भने अलिक बढी चाहिँ जमिनसँग चाहिँ नजिकै छ, तर शैक्षिक र अब सांस्कृतिक र राजनीतिक रूपमा चाहिँ अलिक यो समुदाय अलिक पछि नै छ।
धेरै पटक युरोप आइरहनुहुन्छ, अनि आर्थिक स्रोत चाहिँ के छ नि?
समग्रतामा अघि तपाईँले अब यो युरोप आउने क्रममा चाहिँ आर्थिकको कुरा चाहिँ अब विशेष गरी अब सङ्घ सम्पर्क होइन, जनसम्पर्क जुन कार्यक्रममा आउँछु त्यही कार्यक्रमको साथीहरूले नै बढीभन्दा बढी बिहोर्नु भएको छ होइन। अब आर्थिक रूपमा जति जति पनि चाहिँ अब कार्यक्रममा आउँदाखेरि लगभग अब आते जातेदेखि लिएर सम्पूर्ण चाहिँ यो जुन समुदायले अथवा जुन समितिले बोलाउँछ त्यही समितिले नै बिहोरेको अवस्था हो अहिलेसम्म चाहिँ।
अनि तपाईँलाई त विदेशी डलरमा बिक्नु भएको छ अरे, यस्तो आरोप छ नि, कसरी खण्डन गर्नुहुन्छ?
अब यो आरोप त जसले जसरी लाए पनि हुन्छ होइन। अब आरोप लाउँदैमा चाहिँ त्यो प्रमाणित होइन। अब कुन हिसाबले लागेको आरोप भन्ने बित्तिकै डलरको कुरा गर्ने बित्तिकै एक त हुन्छ नि त, त्यत्तिकै त डलर पाइँदैन होला, कसले दियो त्यो पनि ठुलो कुरा होला होइन। अब भन्नेले भन्छन्, तर समग्रतामा ठ्याक्कै भन्ने हुन्छ भने अलिकति मैले यसलाई जोड्नुपर्ने हुन्छ। मैले नबुझे जस्तो गर्नु चाहिँ वास्तवमा हुँदैन। आदिवासी जनजातिहरूलाई चाहिँ डलर मार्फत चाहिँ धेरै आन्दोलनहरू उठायो भन्ने गरिन्छ। म पनि जनजाति महासङ्घको निवर्तमान अध्यक्ष भएको कारणले योसँग जोडेर मलाई हेर्न स्वाभाविक हो। तर ठोकुवाको साथ म भन्न चाहन्छु कि कुनै पनि सङ्घ संस्था अथवा डलरहरूकोसँग नजिक भएर अथवा डलरले चाहिँ हामीलाई किनबेच गरेको कुनै पनि प्रमाणहरू अथवा हामीलाई डलर दिएको चाहिँ कुनै पनि एउटा सामान्यभन्दा सामान्य प्रमाणहरू यदि पेस गरिन्छ भने त्यसको चाहिँ जस्तो सुकै सजाय भोग्न पनि म तयार छु। तर यदि त्यो भन्दै गर्दाखेरि जसले भन्छ त्यसले प्रमाणित पनि गर्नुपर्ने हुन्छ। यो हावादारी कुराहरूमा हामी पछाडि लागेर हिँड्नु हुँदैन। यसले चाहिँ साँच्ची नै अब झन् वितृष्णा जन्माउँछ। त्यसले गर्दाखेरि मैले चाहिँ भन्ने गरेको छु कि जसले भन्छ उसैले प्रमाणित गरेर देखाउँछ भने त्यसको सजाय भोग्न तयार छु, तर यो एकदम सरासर गलत हो।
अनि हजुरले काम नगर्नु भएको आरोप छ नि त, यसलाई चाहिँ के भन्नुहुन्छ?
काम कुन कुरामा काम नगरेको भन्ने कुरा पनि अलिकति प्रश्न होला। समग्र त तपाईँले भन्नु खोजेको चाहिँ आदिवासी जनजाति आन्दोलनमा लागेर चाहिँ अब आदिवासी जनजातिको पक्षमा काम गर्नु चाहिँ अब भएन भन्नु खोज्नुभएको होला भन्ने मैले त्यो बुझाइले चाहिँ म अलिकति तपाईँको क्वेसनको एन्सर दिन चाहन्छु। नेपालको आदिवासी जनजाति आन्दोलन लामो समयदेखि नेपालमा भयो। नेपालको आदिवासी आन्दोलन भाषा, धर्म, संस्कृतिलाई कसरी जगाउन सकिन्छ र राज्यको मूलधारभन्दा बाहिर रहेको आदिवासी जनजातिको समुदायलाई कसरी राज्यको मूलधारमा प्रवेश गराउन सकिन्छ भन्ने उद्देश्यले नै हामीले चाहिँ आदिवासी जनजाति आन्दोलन गरेको हौँ। र कतिपय कुराहरू चाहिँ अब नेपाल सरकारले हामीसँग चाहिँ सम्झौताहरू गर्दै गर्दाखेरि त्यस्तो सम्झौता गरेको कुराहरूलाई चाहिँ संविधानबद्ध लिपिबद्ध रूपमा चाहिँ कसरी गराउन सकिन्छ भन्ने उद्देश्यको साथै हामीले आन्दोलन गरेको हौँ। र संविधान सभामा कतिपय कुराहरू हामीले चाहेको जस्तो कुराहरू सबै कुराहरू नभए तापनि कतिपय कुराहरू त्यहाँ उपलब्ध हामीले हासिल गरेको पनि छौँ। म त के भन्छु भने हामी लोकतान्त्रिक संस्कार बोकेको आदिवासी जनजातिहरूले चाहिँ पाएको उपलब्धिलाई संस्थागत गर्दै थप उपलब्धिको लागि लड्नुपर्छ भन्ने कुरामा म जोड दिन्छु। र तपाईँले भनेको जस्तै ठ्याक्कै कामै गर्नु भएन भन्ने कुरामा चाहिँ म असहमत जनाउँछु।
यो मेरो प्रश्न होइन, हजुरलाई चाहिँ जनताको प्रश्न है। अब तपाईँकै कारण आदिवासी जनजातिहरूको जुन आन्दोलन थियो त्यो पनि तुहाइयो भनेर त्यो पनि आरोप छ, यसको पनि खण्डन गर्नुहोस्।
म तपाईँले वास्तवमा यही कुरा चाहिँ मैले खोजिरहेको थिएँ, मलाई लाग्ने आरोप हो। मैले पटक पटक भन्ने गरेको छु, म संविधान सभामा कुनै पार्टीको बुइ चढेर भन्दा पनि समुदायको प्रतिनिधित्व गर्दै त्यो ठाउँमा पुगेको हुँ। किनकि म जनजाति महासङ्घको अध्यक्ष थिएँ। राजनीतिक दलको हिसाबले हेर्नुहुन्छ भने म काङ्ग्रेसै हुँ। काङ्ग्रेसले नै मलाई चाहिँ समानुपातिकमा चाहिँ जा भन्दै गर्दा पनि म चाहिँ आदिवासी जनजातिको आन्दोलन गर्दै गर्दाखेरि चाहिँ म यो चाहिँ समानुपातिकमा म बस्न सक्दिनँ मैले भनेर भनेको थिएँ। त्यसपछि चाहिँ एउटा किसिमको माहौल आयो। म जनजाति महासङ्घ अध्यक्ष हुँदै गर्दाखेरि हामीले सडक आन्दोलन प्रशस्त गऱ्यौँ। सडक आन्दोलन गर्दै गर्दाखेरि धेरै साथीहरूको चाहिँ अनुरोध के भयो भने अब सडक आन्दोलनबाट मात्रै यो कुराहरू पुरा गर्न नसकिने रहेछ, सदन चाहिँ शून्य भयो। सदन शून्य भइसकेपछि हामीले खोजेको कुराहरू, हाम्रो आवाजहरूलाई चाहिँ त्यहाँभित्रबाट चाहिँ उठाउने मान्छेहरू रहेनन्। अब तपाईँ संविधान सभामा छिर्नुपर्छ, कुनै न कुनै हालतमा तपाईँ त्यहाँ छिर्नुपर्छ भन्ने कुरा नै बढी आइसकेपछि म संविधान सभा 2072 साल मङ्सिर 70 साल मङ्सिर 20 गते चुनाव भएको थियो। म त्योभन्दा एक वर्ष पछाडि 71 सालको पुस चाहिँ 29 गते म संविधान सभामा छिरेँ। संविधान सभाभित्र छिर्दै गर्दाखेरि मैले पहिलो अभिव्यक्ति नै आदिवासी जनजातिसँग जोडिएर आदिवासी जनजातिलाई चाहिँ जसरी चाहिँ 64 सालको संविधान सभाले के अरे अब संविधान जारी हुँदै गर्दाखेरि चाहिँ अब पहिचानको 5 र सामर्थ्यको 4 आधार अन्तर्गत चाहिँ मुलुकको संरचना चाहिँ अगाडि बढ्नुपर्छ र सङ्घीय संरचना बन्नुपर्छ भन्ने कुरा थियो। त्यो कुरालाई मैले बढीभन्दा अगाडि उठाएँ। अर्को प्रतिनिधित्वको कुराहरू, अरू प्रतिष्ठाको कुराहरू, अरू पहुँचको कुराहरू, भाषा, धर्म, संस्कृति र त्यो कुरालाई कसरी बचाउन सकिन्छ भन्नेसँग रिलेटेड कुराहरूलाई नै मैले आधार बनाएर चाहिँ अगाडि बढेँ। त्यहाँभित्र पनि मलाई भन्ने गरिन्थ्यो। अब राजनीतिक हिसाबले अघि पनि मैले भने होइन, संविधान सभामा अन्ततोगत म पुग्ने माध्यम त नेपाली कङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि सुशील कोइराला मार्फतै म त्यहाँ पुगेँ। तर त्यो पुग्दै गर्दा पनि मुलुकलाई स्थायी शान्ति र समृद्ध चाहिँ विकासको लागि चाहिँ स्थायी शान्ति हुनुपर्दछ। त्यो स्थायी शान्ति चाहिँ पछाडि परेको समुदाय, आदिवासी जनजाति, जति पनि अब के अरे मधेसी, महिला, दलित, अल्पसङ्ख्यक समुदायहरू छौँ, त्यो सबै समुदायहरूको चाहिँ अधिकार यो संविधान सभा मार्फत चाहिँ हामीले लेखाउन सक्यौँ भने त्यसले स्थायी शान्ति कायम गर्न सक्छ, अनि मात्रै मुलुक समृद्ध हुन्छ भनेर मैले त्यो किसिमको बुझाइ चाहिँ नेतृत्वलाई चाहिँ बुझाउन सफल भएकोले गर्दाखेरि नै म त्यो ठाउँमा पुगेको थिएँ। र त्यो ठाउँमा पनि हाम्रो प्रतिनिधित्व चाहिन्छ भनेर नै हामीले भनिरहेको अवस्थामा त्यहाँ हामी पुग्यौँ। हामी सबै आदिवासी जनजातिको एउटा चाहिँ अभियान पनि थियो। हाम्रो प्रतिनिधित्व नभएको कारणले गर्दाखेरि हामी धेरै ठाउँमा चाहिँ चुक्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो प्रतिनिधित्वको आन्दोलनको स्वरूप नै हामी चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने उद्देश्य हाम्रो जनजातिको हुँदै गर्दाखेरि त्यही कुरालाई टेकेर चाहिँ म संविधान सभाभित्र पनि छिरेको थिएँ र हाम्रो प्रतिनिधित्व त्यहाँ रह्यो। सबैको त रहन सकेन, तर पनि हामी त्यहाँभित्र पस्दै गर्दाखेरि चाहिँ हामीले स्वतन्त्र ढङ्गले सिङ्गो आदिवासी जनजातिको पक्षमा मात्रै नभएर विभेदमा पारिएको समुदायको पक्षमा चाहिँ हामीले त्यहाँभित्र बसेर कुरा गर्ने एउटा चाहिँ सौभाग्य पनि पाइयो। त्यो भित्र पस्दै गर्दाखेरि कतिपय साथीहरूले चाहिँ आक्रोश पनि व्यक्त गर्नुभएको थियो, तर बढीभन्दा बढी साथीहरूले चाहिँ डाँडो पन्यु नै बाँड्ने ठाउँमा अथवा डाँडो पन्यु नै चलाउने ठाउँमा चाहिँ तपाईँ त्यहाँ पुग्नुभयो भने कतिपय कुराहरू गर्न सकिन्छ भन्ने उद्देश्यले मलाई साथीहरूले पुस गरेको कारणले पनि म त्यहाँ गएको थिएँ। र म अहिले पनि गर्वित छु, किन कतिपय साथीहरूले भन्नुहुन्छ यो कुरालाई नै बढी चाहिँ नटेकेकै कारणले गर्दाखेरि आदिवासी जनजातिको मुद्दालाई चाहिँ नगेन्द्र कुमारले छोड्यो, संविधान सभाको सदस्य सभासद हुँदा चाहिँ बेचेर खायो भन्ने कुराहरू छ। यो कुरा सरासर चाहिँ गल्ती हो, किनकि म पनि त्यहाँ नपुगेको थिएँ भने धेरै कुराहरू गुम्ने थियो।
हामीले पाएको उपलब्धिलाई संस्थागत गर्नको लागि चाहिँ मेरो उपस्थिति रह्यो। त्यो उपस्थिति चाहिँ साँच्ची नै यथार्थमा चाहिँ अब हामीले खोजेको कतिपय कुराहरू नपुगे तापनि धेरै कुराहरू चाहिँ स्थापित हुन गराउन सके भन्ने चाहिँ मलाई लाग्छ। तर अहिले पनि म कतिपय कुराहरू के भन्न चाहन्छु भने हामीले जति उपलब्धि पायौँ त्यो उपलब्धिलाई संस्थागत गर्दै थप उपलब्धिको लागि लड्नको लागि अहिले पनि हामी बिचमा चाहिँ कतिपय कमी कमजोरी छ भने एक ढिक्का भएर अगाडि बढेर चाहिँ समीक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ म जहिले पनि सबैसँग सहकार्य गरेर अगाडि बढ्नको लागि चाहिँ तयारै छु।
बताइदिनुहोस् कि पहिचानको आन्दोलन, पहिचानको विषयमा आदिवासी आन्दोलन चाहिँ कहाँ पुग्यो त बताइदिनुहोस् न त।
होइन, मैले अघि पनि भने हामी संविधान सभामा प्रवेश गर्दै गर्दाखेरि त्यो कुरालाई आधार बनाएर हामीले आन्दोलन गरेको थियौँ। आन्दोलन चाहिँ जुन कुरालाई हामीले आधार बनाएर आन्दोलन गऱ्यौँ त्यो कुराहरू कतिपय कुराहरू मैले अघि पनि भने होइन, हामीले उठाउँदै गरेको मुद्दा भनेको सङ्घीयताको थियो, हामीले उठाउँदै गरेको मुद्दा भनेको अब समानुपातिको थियो, हामीले उठाउँदै गरेको मुद्दा भनेको हाम्रो विशेष गरी अधिकारसँग जोडिएकै कुराहरू थियो। त्यो अधिकारसँग जोडिएको कुराहरूमा चाहिँ जस्तै अब त्यो बेलामा हामीले अब संविधान जारी गराउने बेलामा पनि पहिचानको 5 र सामर्थ्यको 4 आधारको कुरा हामीले पटक पटक गर्दै गर्दाखेरि 10+1 को राज्यको चाहिँ हामीले चाहिँ प्रदेशको कुरा गर्दै गर्दाखेरि कतिपय कुराहरू फेरि मैले आफैले बोल्दाखेरि खण्डन गरे जस्तो हुन्छ। तर त्यो कुराहरूले चाहिँ जस्तै पहिचानको यो संविधान सभाबाट आएको संविधानमा चाहिँ अब सङ्घको नाम त्यहाँ चाहिँ उल्लेख गर्न सकिएन होइन, अहिलेको आन्दोलनले त्यसलाई स्थापित गर्नुपर्ने थियो, अझै पनि नामाकरण कतिपय ठाउँमा भइसकेको छैन। त्यसको लागि हामीले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था हो र गर्नु पनि पर्छ। र अहिले जति पनि अधिकारको कुराहरू जति पनि हामीले उठाउँदै गरेको कुराहरू छन् त्यो कुराहरू चाहिँ अब विभिन्न कानुनहरू बन्दैछ। संविधान त बन्यो, संविधानलाई आधार बनाएर चाहिँ कतिपय कानुनहरू बन्दैछ। त्यो कानुन बनाउने क्रममा पनि अहिले हामीले जसरी पहिला भाषा सम्बन्धी कुराहरू धेरै कुराहरू चाहिँ त्यहाँ उल्लेख गराउन सकेको थिएनौँ। अहिले हाम्रो अभियानले, हाम्रै पहल कदमीले अहिले पनि जस्तै 1% भन्दा बढी भाषा जुन प्रदेशमा बोलिन्छ त्यो भाषालाई चाहिँ राष्ट्रिय मान्यता दिने र त्यो प्रदेशमा चाहिँ मान्यता दिने भन्ने कुराहरू हामीले उठाइरहेका छौँ। अर्को कुरा त समग्रतामा चाहिँ जसरी जहाँ जुनसुकै ठाउँमा पनि प्रतिनिधित्वको कुराहरू जुन छ त्यो प्रतिनिधित्वमा चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरालाई नै हामीले बढीभन्दा बढी चाहिँ अब उठाएर चाहिँ त्यो कुरालाई हामीले पुरा गराउनको लागि चाहिँ अब जस्तै महिलाको 33% भयो, आदिवासी जनजातिको 28%, 29% समथिङ चाहिँ हाम्रो उपस्थिति, थारूको समुदायको उपस्थिति, अब यो कुरालाई चाहिँ सबै राजनीतिक दलले पनि अँगालेर लानुपर्दछ र सबै चाहिँ राजनीतिक दलको दस्तावेजीकरणमा त्यो पनि हुनुपर्दछ। विधानभन्दा बाहिर गएर चाहिँ राजनीतिक दलको जुन विधानहरू पनि बन्नु हुँदैन भन्ने कुराहरू र गाउँ स्थानीयसँग जसरी चाहिँ केन्द्रको सरकार, केन्द्रको अधिकार चाहिँ हामीले गाउँमा लगेको छौँ, अब गाउँमै हामीले हाम्रो अधिकारहरू खोज्नुपर्छ। स्थानीय लेभलमा हामी अब सङ्गठित भएर अगाडि बढ्नुपर्छ। हाम्रो भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्नका लागि हाम्रो पहुँच र पहिचान चाहिँ अब प्रतिनिधित्वलाई अझै बढी चाहिँ सशक्त बनाउनको लागि हामीले चाहिँ सबै आदिवासी जनजातिले राजनीतिमा अलिक बढी चाहिँ चनाखो भएर लाग्नुपर्दछ भन्ने अभियानमा नै हामी लागिरहेको छौँ। त्यो अभियानलाई सशक्त बनाउनको लागि पनि हामी अहिले चाहिँ निरन्तर रूपमा चाहिँ छौँ।
सङ्घीयताबारे तपाईँको धारणा प्रष्ट पारिदिनुहोस्।
होइन, सङ्घीयताको बारेमा मेरो प्रश्न धारणा छ। हामी नेपालको आदिवासी जनजातिले लामो समयदेखि सङ्घीयताको आवाज उठाएको। सङ्घीयता भन्ने बित्तिकै जनताको घर आँगनमा शासन प्रशासन पुर्याउने सजिलो र एकदम राम्रो पद्धति हो भनिन्छ। जबकि जनताको घर आँगनमा शासन प्रशासन पुर्याइसकेपछि त्यो कुरालाई उपभोग गर्नको लागि हामी आफै पनि एउटा चाहिँ तयार हुनुपर्छ, हामी आफै पनि सचेत हुनुपर्दछ। फेरि पनि अहिले चाहिँ वास्तव भन्यो भने हामीले बनाएको संविधान अन्तर्गत आएको सङ्घीयता चाहिँ फेरि पनि धरापमा पार्न खोज्दैछ। यसलाई चाहिँ आर्थिक रूपमा चाहिँ यो सबल हुन सकेन, आर्थिक रूपमा चाहिँ यसलाई चाहिँ हामीले टेवा पुऱ्याएर अगाडि बढाउन सकिँदैन भन्ने किसिमको एक किसिमको अभिव्यक्ति आइरहेको छ। र सङ्घमा पुगेको अधिकार पनि फेरि पनि प्रधानमन्त्रीले चाहिँ अब देशको प्रधानमन्त्रीले चाहिँ कतिपय कुराहरू चाहिँ केन्द्रमा ल्याउन खोजिरहेको छ। त्यसले गर्दाखेरि हामी सचेत हुनुपर्दछ कि सङ्घीयता भनेको यस्तो कुरा हो जसले विभेदमा पारिएको समुदायले चाँडोभन्दा चाँडो अधिकार पाउने चाहिँ सम्भावना त्यहाँ प्रशस्त रहन्छ। त्यसैले गर्दाखेरि सङ्घीयतालाई हामीले बचाएर राख्नुपर्छ र यदि कसैले सङ्घीयताको विरुद्धमा यदि आवाज उठाउँछ भने त्यो संविधानको मूल मर्म र भावना विरुद्धमा छ, त्यसको लागि हामीले खबरदारी गर्नुपर्छ। सङ्घीयतालाई हामीले बचाउँदै जाँदै गर्दाखेरि हामी आदिवासी जनजातिले खोजेको कुराभित्र यो सङ्घीयता हो, यो चाहिँ हाम्रो एउटा प्रपर्टी हो, हामीले ल्याएको उपलब्धि हो, हाम्रो आन्दोलनबाट प्राप्त गरेको चाहिँ उपलब्धिलाई हामीले बचाएर लानुपर्छ भन्ने कुरा चाहिँ हामी निरन्तर रूपमा चाहिँ खबरदारी गरिरहेका छौँ।
हजुरको पार्टीले आदिवासी जनजातिको पहिचानलाई स्वीकार नै गरेको छैन, अनि तपाईँ चाहिँ त्यसमा चाहिँ अब काङ्ग्रेसको नेता पनि हुनुहुन्छ अनि नेपाल आदिवासी जनजाति महासङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, यसको औचित्य चाहिँ के छ त?
होइन, मैले त म जहाँ छु त्यसमा पहिचानको कुराहरू, जस्तै प्रतिनिधित्वको कुराहरू म उठाइरहेको छु। जस्तै भर्खरै चाहिँ महासमितिको बैठक भयो, महासमितिको बैठकले चाहिँ अहिलेसम्मको ऐतिहासिक एउटा चाहिँ विधान नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ आएको छ। त्यहाँ चाहिँ सबै समुदायको पर्सेन्टको आधारमा चाहिँ प्रतिनिधित्व हुने होइन। अब अहिले पनि हेर्नुहुन्छ भने अब महासमितिको विधानमा चाहिँ धर्मनिरपेक्ष कुराहरूलाई चाहिँ संस्थागत गरेर संविधान त गएको छ। अर्को कुरा चाहिँ प्रतिनिधित्वको कुरा गर्दै हुन्छ भने केन्द्रीय समितिमा चाहिँ जसरी पदाधिकारीहरूको चाहिँ अब हाम्रो अब 8 5 13वटा चाहिँ पदाधिकारीमा चाहिँ 8वटा चाहिँ पदाधिकारी चाहिँ समावेशी कोटाबाट चाहिँ आउँदैछ। यी यस्ता कुरालाई हामीले टेकाएर लाने हो भने यसले चाहिँ अस्वीकार होइन, स्वीकार गरिरहेको छ। यदि स्वीकार गर्दैन भने त्यसलाई स्वीकार गर्नको लागि पनि हामी चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ। लोकतन्त्र भनेको नै अहिले पनि पटक पटक भन्ने गरेको छु, सबैको अधिकार सुरक्षित गर्ने तन्त्र, त्यो सुरक्षित गर्ने तन्त्रको चाहिँ हिमायती पार्टीको हिसाबले मलाई त प्रष्ट भन्न चाहन्छु कि यदि कसैले पहिचानको विरुद्धमा त्यो पार्टीभित्र चाहिँ पहिचानको विरुद्धमा चाहिँ कुरा गर्छ भने त्यो आफै अलोकतान्त्रिक चाहिँ अभिव्यक्ति दिइरहेको छ भन्ने कुरा चाहिँ म उठाइरहेको छु। तर हुँदै गर्दाखेरि कतिपय कुराहरू अपुग हुन सक्छन्, तर त्यसको लागि चाहिँ हामी त्यो भित्र बसेर खबरदारी गरेर चाहिँ अगाडि बढ्न सक्छौँ।
तपाईँको कार्यकालमा तपाईँले के कस्ता महत्त्वपूर्ण कार्यहरू गर्नुभयो जुन कि आदिवासी जनजातिहरूको लागि सधैँभरि सम्झिरहन योग्य छ?
म मेरो कार्यकालमा म अघि पनि मैले भने होइन, सबभन्दा बढी आन्दोलन हामीले नै गरेका थियौँ। सबभन्दा बढी सशक्त रूपमा चाहिँ हाम्रो उपस्थितिलाई चाहिँ एकदम उजागर गर्नको लागि चाहिँ हामीले आह्वान पनि गरेको थियौँ। तर म कतिपय कुराहरूमा आफू पनि असन्तुष्टि छु, किनकि हामीले उठाउँदै गरेको आन्दोलनमा कतिको सहभागिता भयो, कतिको सहभागिता भएन। यदि सबैको सहभागिता भएको थियो भने हामीले धेरै कुराहरू प्राप्त गर्न सक्थ्यौँ होला। बढी त्यो अब नगेन्द्र कुमारले गाली मात्रै खाने, बढीभन्दा बढी चाहिँ आरोप मात्रै चाहिँ खेपिरहनु पर्ने कारणले पनि कतिपय कुराहरू चाहिँ हामीले गुमाउनु पर्ने स्थिति भयो। तर म के भन्छु भने हामीले चाहिँ उठाएको आन्दोलन अघि पनि मैले भने धर्म सङ्घीयताको कुराहरू भयो, धर्मनिरपेक्ष कुराहरू भयो, अब गणतान्त्रिक चाहिँ अब सङ्घीय गणतान्त्रिक मुलुक चाहिँ घोषणा भएको छ। र अहिले प्रतिनिधित्व कुरा गर्नुहुन्छ भने समानुपातिक प्रतिनिधित्वलाई जसरी हाम्रो 29% चाहिँ उपस्थिति छ, पहिला त हाम्रो उपस्थिति नभएकै कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ हाम्रो त्यो बोल्ने ठाउँहरू थिएन। तर जनजातिको नाममा अहिले अब जति पनि मान्छेहरू गएको छन् त्यो त जनजाति नै हो, तर जनजातिको नाममा जनजातिको कुराहरू चाहिँ गर्छन् कि गर्दैनन् भन्ने खबरदारी पनि हामीले गर्नुपर्ने हुन्छ। तपाईँले भनेको जस्तो ठ्याक्कै चाहिँ अब जुन अब सामाजिक यो संविधानको धारा 42 ले चाहिँ सामाजिक न्यायको हकमा प्रष्ट रूपमा अब आदिवासी जनजातिहरूको प्रतिनिधित्व कुराहरू भयो, महिलाको, दलितको, मधेसीको कुराहरू भयो, त्यो कुरालाई चाहिँ संस्थागत गर्न सकेका छौँ। विगतमा हामीले उठाएको कुराहरूलाई चाहिँ लिपिबद्ध कतिपय कुराहरू गर्न सकेका छौँ। त्यसमा सकेको कुराहरूमध्ये चाहिँ विशेष गरी संहिता नै हो, विशेष गरी चाहिँ यो अब विशेष गरी संहिता नै हो। हामीले चाहिँ अब लोकतान्त्रिक गणतन्त्र मुलुक भन्ने चाहिँ गऱ्यौँ होइन। अब अर्को चाहिँ अब प्रतिनिधित्वको कुराहरू भयो होइन। अब हामीले जति पनि कुराहरू छन् त्यो कुरालाई चाहिँ एकदम आत्मसात गरेर जति कुराहरू प्राप्त गरेको छौँ त्यो कुराहरूलाई चाहिँ अब हामीले टेकेर थप उपलब्धिको लागि चाहिँ लड्नुको लागि वास्तवमा हामी आदिवासी जनजातिहरू एकबार अगाडि बढ्नुपर्ने हुन्छ।
युरोनेपाल अनलाइन च्यानलका लागि
कतिपय
तपाईँ काङ्ग्रेस पार्टीमा आबद्ध हुनुहुन्छ, तपाईँ चाहिँ काङ्ग्रेस पार्टीको नेता कि आदिवासी जनजातिहरूको चाहिँ अभियन्ता हो?
हुनुहुन्छ नगेन्द्र कुमालजी।
होइन, मैले अघि पनि भने होइन, म महासङ्घको अध्यक्ष हुन्जेलसम्म मैले कहिले पनि आफ्नो पार्टीको लागि मात्रै मैले प्रमोट गर्दिनँ, किनकि समग्रतामा आदिवासी जनजातिहरूको मुद्दालाई नै मैले एकदम अगाडि बढाउने कोसिस गरेँ। तर त्योभन्दा पछाडि चाहिँ अब मैले वास्तवमा भन्नुहुन्छ भने कङ्ग्रेस पार्टीसँग आबद्ध छु। नेतृत्वमा रहिन्जेलसम्म मैले इमान्दार रूपमा बसेर काम गरेँ। अहिले पनि म जहाँ रहे तापनि म आदिवासीको अभियन्ता भन्न पनि आफूलाई रुचाउँछु र म आदिवासी जनजातिको अभियन्ता पनि हुँ र सँगसँगै एउटा कङ्ग्रेस पार्टीको एउटा चाहिँ इमान्दार कार्यकर्ता पनि हुँ।
दुई मध्ये एकलाई छान्नुहोस्, कुनलाई छान्नुहुन्छ?
अहिले त म अब होइन, अब जुन ठाउँमा छु म पार्टीसँगै नजिक भएर नै काम गरिरहेको छु, तर आदिवासी जनजातिको मुद्दालाई कहिले पनि बिर्सिने छैन।
तपाईँले चाहिँ आदिवासी जनजातिहरूको पिछडिएको वर्गलाई के के चाहिँ गर्नुभयो त?
होइन, अहिले जति पनि कुराहरू चाहिँ आइरहेका छन्, हामीले उठाउँदै गरेको मुद्दा भनेको हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई चाहिँ कसरी चाहिँ हामीले बलियो बनाएर लान सकिन्छ भन्ने कुरा नै हो। र त्यो कुरालाई स्थापित गर्नका लागि अहिले पनि हेर्नुहुन्छ भने जस्तै अब के अरे अल्पसङ्ख्यक आदिवासी जनजातिहरूको सन्दर्भलाई चाहिँ उनीहरूको प्रतिनिधित्व कसरी गराउन सकिन्छ भन्ने कुरामा हामीले चाहिँ बढीभन्दा बढी केन्द्रीकृत भएर चाहिँ लागिरहेछौँ। ठ्याक्कै भन्नुहुन्छ भने आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृति, उनीहरूको पहुँचलाई बढाउने कामहरू चाहिँ हामीले गरिरहेछौँ।
तपाईँको पार्टी काङ्ग्रेसले आदिवासी जनजातिहरूको कुरालाई, पिछडिएको वर्गको कुरालाई, महिलाको कुरालाई के सुनेको छ? तपाईँ सुनेको छ भन्नुहुन्छ?
होइन, म त सुनेको छु भन्छु, किनकि अहिले पनि भने अघि पनि मैले तपाईँलाई त्यो कुरा दोहोऱ्याएको थिएँ। आदिवासी, जनजाति, मधेसी, महिला, दलित, अल्पसङ्ख्यक, पिछडिएको वर्ग क्षेत्रहरूको प्रतिनिधित्व सुनिश्चित गरेर चाहिँ नेपाली कङ्ग्रेसले विधान बनाएको छ। अहिलेको विधान हेर्नुहुन्छ भने त्यो समावेशी ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। जनसङ्ख्याको आधारले चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढिरहेको छ। त्यो चाहिँ एउटा उपलब्धि हो, हाम्रै उपलब्धि, हाम्रो आन्दोलनकै कारणले, हामीले उठाएको अभियानकै कारणले त्यो बनेको। त्यसलाई कार्यान्वयन गरेर चाहिँ अगाडि बढिसकेपछि अन्य पार्टीले पनि त्यसरी नै चाहिँ अब अगाडि बढ्छ। त्यसले गर्दाखेरि नेतृत्वको विकास चाहिँ सबै समुदायको हुन्छ। सबै समुदायको नेतृत्व विकास भयो भने त्यो नै ठुलो उपलब्धि हो, त्यसले नै चाहिँ धेरै कुराहरू गर्न सक्छ। सँगसँगै के पनि भन्न चाहन्छु भने जस्तै समानुपातिकको नाममा, समावेशीको नाममा एउटै व्यक्तिले पटक पटक त्यही पद खाइरह्यो भने त्यसले चाहिँ राम्रो गर्दैन। त्यो कुरालाई चाहिँ जस्तै जुन आरक्षणको नाममा चाहिँ एउटा व्यक्तिले 10 15 वर्ष चाहिँ कुनै पद खायो भने अरू मान्छे चाहिँ डेभलप हुन सक्दैन, अरू मान्छे आउन सक्दैन, अरू मान्छेको नेतृत्व विकास हुन सक्दैन। त्यसैले त्यो विषयमा पनि कङ्ग्रेसले बोलेको छ। आरक्षणको सिट अथवा समानुपातिक सिट चाहिँ एकपटकभन्दा खान नपाउने। अब एकपटक खाइसकेपछि त्यसले चाहिँ आफ्नो नेतृत्वको विकास गर्नु पर्यो र अरूसँग प्रतिस्पर्धा गरेर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा ल्याएको छ। त्यो आफूमा चाहिँ सबै मान्छेलाई जो जति पनि आरक्षणको नाममा चाहिँ एकपटक आइसकेपछि अर्कोपटक नदोहोरिने होइन। अब जति केन्द्र समितिमा पनि अब जुन 40 र 60 को कुरा जुन संविधानले चाहिँ उल्लेख गरेको कुरा अन्तरलाई चाहिँ हामीले 40%मा चाहिँ जुन पूर्ण समानुपातिक जस्तै चाहिँ त्यहाँ छ, त्यो पूर्ण समानुपातिकलाई चाहिँ उपस्थितिलाई चाहिँ अब एकपटक उपभोग गरिसकेपछि अर्को पटक नगर्ने होइन, सबैले चाहिँ अवसर प्राप्त गर्ने, सबै मान्छेहरू चाहिँ अब विभेदमा पारिएको दलितको नाममा, जनजातिको नाममा, मधेसीको नाममा, महिलाको नाममा एक एक पटक अवसर दिने र अरू पटक चाहिँ आफूले नै एउटा चाहिँ आफ्नो जुन क्षमता अभिवृद्धि गर्ने भन्ने कुरासँग जोडेको कारणले गर्दाखेरि कङ्ग्रेस पार्टीले धेरै कुराहरू चाहिँ त्यहाँ छुवाएको छ र उल्लेख गरेको छ।
समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा चाहिँ शब्द र भाषणमा मात्रै काङ्ग्रेसले गरेको छ भन्ने आरोप छ नि त।
होइन, अब त्यो चाहिँ संविधानगत चाहिँ प्रष्ट रूपमा हो। संविधानमा जस्तो कुरा छ त्यो कुरा चाहिँ अब अवहेलना गरेर जान सक्दैन। संविधानले समानुपातिक कुरा उठाएको छ। संविधानले चाहिँ जस्तै अब भाषा धर्म संरक्षणको कुराहरू, भाषालाई चाहिँ संस्थागत गरेर अगाडि बढ्ने, मुलुकले नै अगाडि बढ्ने भन्ने कुरा उठाएको छ। अब भाषाको अवहेलना कङ्ग्रेसले गर्न सक्दैन, समानुपातिक प्रतिनिधित्वको अवहेलना काङ्ग्रेसले गर्न सक्दैन। यदि गर्यो भने त्यो चाहिँ निर्वाचन आयोगले नै त्यसलाई चाहिँ अब पार्टी नै अब खारेज हुन सक्छ होइन। अहिले पनि मैले चाहिँ अब त्यसरी बुझाउँछु, अहिले निर्वाचन आयोगले नै कतिपय कुराहरू त प्रस्ताएको छ। त्यो प्रस्ताउँदै गरेको कुराहरूलाई चाहिँ अब पार्टीले चाहिँ जसको नेतृत्वमा चाहिँ संविधान जारी भयो अनि त्यो संविधानकै बरखिलाफ चाहिँ गएर चाहिँ कसरी अगाडि बढ्न सक्छ त पार्टी?
मुलुकको निकासको लागि चाहिँ तपाईँ सभासद हुँदाखेरि के कस्ता कार्यहरू गर्नुभयो बताइदिनुहोस् न।
होइन, मैले पटक पटक भने जति पनि विभेदमा परेको समुदायहरू छन् त्यो समुदायको अधिकारलाई चाहिँ संस्थागत गरिनुपर्दछ। यो संविधान सभा भनेको चाहिँ आम नेपालीको जुन आवाज छ त्यो आवाजलाई चाहिँ सम्बोधन गरिनुपर्छ। संविधान सभाबाट आएको संविधान कहिले पनि फेल खानु हुँदैन भन्ने कुराहरूलाई मैले उठाएकै कारणले गर्दा पनि कतिपय कुरा जस्तै अब अझै पनि जस्तै अब कतिपय कुराहरू छोटो समयमा संविधान जारी भएको हो, छोटो समयमा जति पनि संविधान जारी भयो त्यो संविधान जारी हुँदै गर्दाखेरि कतिपय कुरा कमी कमजोरी हुन सक्छन्, त्यसलाई संस्थागत गरेर अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ। त्यसको बढाउँदै गर्दाखेरि चाहिँ जस्तै आदिवासी जनजातिसँग जोडिएका जति पनि कुराहरू छन् त्यो कुरा चाहिँ आदिवासी जनजाति आयोग मार्फत चाहिँ आउँछ। जस्तै कुन कुरालाई चाहिँ प्रमोट गर्ने आदिवासीको, त्यो कुरा चाहिँ अब आदिवासी जनजाति आयोग मार्फत आउँछ। जस्तै मधेसको जति पनि समस्या छ त्यो मधेसको समस्या चाहिँ कुन कुरालाई चाहिँ अब बढीभन्दा बढी हाइलाइट गर्ने, दलितको कुराहरू अनि महिलाको कुराहरू, पछाडि वर्ग क्षेत्रका कुराहरू, त्यो एउटा आयोगहरू चाहिँ एउटा चाहिँ राष्ट्रिय आयोगहरू छन् होइन। त्यो आयोग मार्फत चाहिँ आयोगको सुझावलाई नेपाल सरकारले चाहिँ कार्यान्वयन गर्दै जानुपर्ने हुन्छ। जति कुरा पर्यो पर्यो, नपरेको कुराहरू चाहिँ त्यो आयोग मार्फत आएको कुराहरूलाई पनि सम्बोधन गरेर जानुपर्ने हुन्छ। त्यो सम्बोधन गराउनको लागि चाहिँ त्यो हामीले चाहिँ जुन उठाएको आयोगहरू पनि त्यो संविधान सम्मत भएर चाहिँ आएको छ, त्यो कुरालाई टेकेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा तपाईँको केही भन्नु छ भने भन्नुहोस्।
मेरो वास्तवमा भन्नुहुन्छ भने मलाई कतिपय कुराहरू आरोप लाग्ने गरेको छ। म त्यो आरोप चाहिँ एकदम सत्य नभएर मिथ्या भन्न चाहन्छु, किनकि जति गर्न सकिन्छ त्यति गर्ने हो। कुनै मान्छेले चाहिँ अब आरोप लाउँदै गर्दाखेरि एउटाले लगाएको आरोपलाई उसले त्यो मान्छे साँच्ची नै आरोपित मान्छे हो त भनेर चाहिँ नजिकबाट अध्ययन गर्यो भने, नजिकबाट हेऱ्यो भने चाहिँ सही हो होइन भन्ने कुरा पत्ता लाग्छ। म त अहिले एउटा दावाको साथ भन्छु, संविधान सभामा म गइसकेपछि जति पनि मैले कुरा उठाएँ त्यो न हिजो उठाएको थियो न चाहिँ अहिलेको सदनमा उठ्नेछ। मैले जहिले पनि विभेदमा परेको समुदायको अधिकारको लागि बोलेँ। आदिवासी जनजातिले कुनै समुदायको अधिकार खोज्न खोजिरहेको थिएन।
हामीले पनि हाम्रो अधिकार पाउनुपर्छ भन्ने एउटा चाहिँ अब उजागर गरेँ। अर्को कुरा, आदिवासी जनजातिहरू चाहिँ राष्ट्रको गहना हुन्। अब त्यो गहनालाई चाहिँ हामीले चाहिँ प्रमोट गर्न सक्यौँ भने आदिवासी जनजातिको भाषा, धर्म, संस्कृतिलाई चाहिँ संसार सामु पस्किने एउटा अवसर प्राप्त गर्यौँ भने मुलुक समृद्ध गर्न सकिन्छ र यो पर्यटकको हिसाबले पनि नेपाललाई अगाडि बढाउन सकिन्छ, आर्थिक समृद्ध बनाउन सकिन्छ भन्ने कुरालाई मैले जहिले पनि उठाएँ, अहिले पनि उठाउने गरेको छु। जस्तै पूर्वमा चाहिँ हामी लिम्बुवान भन्छौँ भने अलिवरतिर किराँत भन्छौँ, अलिवरतिर आएर चाहिँ तामासालिङ भन्छौँ, अलिवरतिर आएपछि नेवा भन्छौँ, अलिवरतिर आएपछि गुरुङ भन्छौँ, अलिवरतिर आएपछि मगरात भन्छौँ, तर तराईतिर चाहिँ हामी थारू वान भन्दै गर्दाखेरि त्यो कुनै समुदायको विरुद्धमा होइन, आदिवासी जनजातिको भाषा, धर्म, संस्कृति जगेर्ना गर्ने कुरा हो। सगरमाथालाई जति पनि पर्यटकहरू विदेशबाट जान्छन्, त्यो पर्यटकहरू जाँदै गर्दाखेरि कहिले पनि त्यो सगरमाथासँग मात्रै ऊ नतमस्तक भएर फर्किँदैन। त्यो सगरमाथाको वरिपरि रहेका आदिवासी जनजातिको संस्कृतिहरूलाई पनि नतमस्तक भएर ऊ चाहिँ फर्किन्छ र फेरि पनि जाने चाहिँ उसले चाहिँ प्रण गर्दछ। र अलिक पूर्वतिर गयो भने लिम्बू राईको संस्कृतिहरू, अलि वरतिर आयो भने तामाङको संस्कृतिहरू, अलि वरतिर आयो भने चाहिँ अब के अरे अब नेवारको संस्कृति, तराईमा सिङ्गो थारू समुदायको जति पनि जनजातिहरूको संस्कृतिलाई चाहिँ हेरेर ऊ मक्ख परेर फर्किन्छ। त्यस्तो संस्कृति चाहिँ जहिले पनि, जस्तै अहिले लोसारहरू चलिरहेको छ, लोसार चाहिँ गुरुङको मात्रै भनेर चाहिँ भनिन्छ, लोसार चाहिँ कुनै बेलामा शेर्पाको मात्रै भनिन्छ, माघी आउने बित्तिकै त्यो चाहिँ थारूको मात्रै भनिन्छ, त्यो चाहिँ मगरको मात्रै भनिन्छ, त्यो वास्तवमा भन्यो भने त्यो चाहिँ कुमालको मात्रै भनिन्छ। त्यो होइन, त्यो मुलुकको चाहिँ एउटा धर्म संस्कृति हो। मुलुकको संस्कृतिलाई हामीले चाहिँ बलियो बनाएर संरक्षण गरेर जान सक्ने हो भने संसारभरिको चाहिँ एउटा पर्यटकहरू हामी नेपालमा भित्राउन सकिन्छ। नेपाल चाहिँ अथाह सम्भावना भएको देश हो। हामीले कुनै समुदायसँग अथवा कुनै ठाउँमा गएर चाहिँ हामीले चाहिँ दशमले बिन्ती गरेर चाहिँ मुलुक सञ्चालन गर्नको लागि चाहिँ हामीलाई सहयोग गर भन्नुपर्ने अवस्था छैन, तर हामीले त्यो कुरा उपभोग गर्न सकिरहेको छैनौँ। फेरि पनि म तपाईँको माझमा तपाईँले जति पनि कुराहरू गर्दै गर्दाखेरि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, आदिवासी जनजाति आन्दोलन अब समीक्षा गर्नुपर्ने हुन्छ। आदिवासी जनजाति लामो समयदेखि चाहिँ हामीले समीक्षा गरिरहेको छैनौँ। अब कुन दिशाले अगाडि बढ्ने, मुलुकमा संविधान जारी भइसकेको छ, त्यो संविधानलाई संशोधन गर्नका लागि चाहिँ कुन बाटोहरू चाहिँ अपनाउने, त्यो कुरामा हामी गम्भीर भएर अगाडि बढ्नुपर्छ। एकअर्कामा गाली गलोज भन्दा पनि अब हामी सशक्त रूपमा समन्वयकारी भूमिका खेल्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी एक ढिका भएर आदिवासी आन्दोलनलाई चाहिँ समीक्षा गर्दै अब कुन कुराको अब कुरा हो र एक अर्कामा चाहिँ हामीले गल्ती कमी कमजोरी गऱ्यो भने आत्मआलोचना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। एकले अर्कालाई गाली गलोज मात्रै होइन, समन्वयकारी भूमिका बनाउन सक्यो भने हामीमा अहिले हामी 10 छौँ भने हामी 11 हुन्छौँ, हामी चाहिँ 20 हुन्छौँ, हामी चाहिँ 30 हुन्छौँ, 50 हुन्छौँ, 100 हुन्छौँ। हाम्रो पक्षमा जनमासहरू पनि बढ्दै जान्छ। हामीले गाली गलोज गरेर चाहिँ हाम्रो कुराहरू बुझाउनुभन्दा पनि अलिक बढी चाहिँ त्यसरी चाहिँ अगाडि बढ्यो भने हाम्रो मुद्दाहरू फेरि पनि उज्यालो पर्न सक्छ, फेरि पनि हाम्रो विरुद्धमा चाहिँ मान्छेको चाहिँ लाइनहरू उभिन सक्छ। त्यसले गर्दाखेरि हामीले खोजेको कुराहरू, हामीले कुनै समुदायको अधिकार खोज्ने भन्दा पनि हामीले हाम्रो अधिकार पाउनुपर्छ। त्यो मुलुकको लागि चाहिँ हितकार कुराहरू हुन्। संयुक्त राष्ट्र सङ्घमा जसरी हामी चाहिँ एउटा संयुक्त राष्ट्र सङ्घ आइएलओ 109 जस्ता कुराहरू चाहिँ अब घोषणाहरू चाहिँ नेपाल सरकारले अनुमोदन गरेको छ, त्यो कुरालाई कसरी कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय कानुनहरूमा चाहिँ हाम्रो कुराहरूलाई चाहिँ कसरी चाहिँ अब व्यवस्थित गरेर जाने भन्ने कुरामा जोडेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकता र सहकार्य र सहमति गरेर अगाडि बढ्नुको हामी आदिवासी जनजातिसँग विकल्प छैन।
यति व्यस्त हुँदाहुँदै पनि यो चिसो मौसममा आएर यसरी समय दिनुभयो युरोनेपाल अनलाइन च्यानललाई, यहाँलाई धेरै धेरै धन्यवाद छ। र नेपाल जाँदै हुनुहुन्छ चाँडै, र शुभयात्रा। अनि आदिवासी जनजातिहरूको आन्दोलनमा अझै पनि तपाईँको पाइलाहरू अगाडि बढिरहोस्, सफलताको शिखर चुमिरहोस्, शुभकामना। धन्यवाद।
धन्यवाद। म फेरि पनि तपाईँको यो युट्युब च्यानल मार्फत चाहिँ म के भन्न चाहन्छु भने हामीले कति गर्न सक्छौँ त्यो गर्नको लागि चाहिँ निरन्तर रूपमा लागिरहनुपर्छ, एक ढिक्का भएर लागिरहनुपर्छ। आदिवासी आन्दोलनलाई एउटा एकपटक चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन गरेर चाहिँ समीक्षा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि मेरो पहल निरन्तर रहनेछ। आदिवासी जनजाति आन्दोलनभन्दा म बाहिर रहन सक्दिनँ र एउटा लोकतन्त्रलाई चाहिँ बचाएर राख्नको लागि चाहिँ म निरन्तर रूपमा चाहिँ आफ्नो कुराहरूलाई उठाउँदै जान्छु र त्यो उठाउँदै गर्दाखेरि कुनै समुदायप्रति भन्दा पनि हामीले हाम्रो अधिकारलाई चाहिँ स्थापित गर्ने कुरामा लक्षित रहनेछ। तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र निरन्तर आफ्नो आदिवासी जनजातिको कतिपय कुराहरूलाई नेपालमा गएर चाहिँ अब समन्वयकारी भूमिका खेल्दै समन्वय गर्दै तपाईँको मार्फत चाहिँ उठेका युट्युबको च्यानल मार्फत उठेका कुराहरूलाई पनि पुराहरू गराउनको लागि चाहिँ प्रतिबद्ध भएर अगाडि बढ्नेछु। तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत यहाँहरूको अभिव्यक्ति दिनुहोला। र आज नेपाल आदिवासी जनजाति महासङ्घको निवर्तमान अध्यक्ष नगेन्द्र कुमालज्यूसँग कुराकानी यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।